असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै बरर। असार भन्ने बित्तिकै एउटा कर्मको महिना, काम गर्ने महिना, ग्रीष्म ऋतु सुरु हुने महिना है। त्यसकारण चाहिँ नि अब यो चाहिँ मानो रोपेर मुरी फलाउने महिना भनेर पनि भनिन्छ है। यो
प्रकृतिसँग एकाकार हुनुको एउटा स्वाद छुट्टै छ, किनभने हामी पनि प्रकृतिको अंश हौँ।
हजुर हजुर हजुर।
भोलि प्रकृतिमा हामी पनि प्रकृतिमा बिलाएर जाने।
अब त्यो बेलामा हिलोमा पस्दाखेरि छुट्टै किसिमको आनन्द, माटोको सुगन्धले आहा कति मिठो त्यो माटोको सुगन्ध है। अहिले तपाईँले साना बालबच्चालाई, म त स्कुल पनि पढाउँछु, सोध्यो भने अनि त्यसपछि के अरे चामल कहाँबाट आउँछ त भनेर भन्दाखेरि पसलबाट भन्छ। अब उसलाई धानखेत भनेकै थाहा छैन, केही पनि थाहा छैन, पसलबाट आउँछ, डिपार्टमेन्ट स्टोरबाट आउँछ भनेर भन्ने उनीहरूको त्यो दिमागमा त्यस्तो सेट भइसकेको छ क्या। उनीहरूलाई पनि सिकाउनुपर्छ पुरानो पुस्ताले, ल हिँड अब खेतमा जाउँ, गाउँ गाउँमा जाउँ, यस्तो हुन्थ्यो पहिला पहिला भनेर भन्ने कुराहरू चाहिँ सिकाउनुपर्छ।
नमस्कार, म दीपेन्द्रसिंह थापा। अहिले हामी मध्य असारमा छौँ। असार महिनामा नेपालका गाउँ बस्तीहरूमा धमाधम रोपाइँ चल्दैछ। यो रोपाइँसँग नेपालको एउटा कृषि संस्कृतिको आफ्नै प्रकारको बिम्ब जोडिएको छ। आज हामी यसै असार महिनाको महत्त्वको बारेमा कुराकानी गर्ने तर्खरमा छौँ। यस विषयमा कुराकानी गर्न लोक साहित्यको अध्येता, शिक्षक र समाजसेवी इन्दिरा पौडेलजी आज एभरेस्ट पिडियाको स्टुडियोमा हुनुहुन्छ। स्वागत छ इन्दिरा पौडेलजी।
हजुर नमस्कार।
यो असारको बारेमा यहाँले आफ्नै प्रकारले लोक साहित्यको अध्ययन गर्ने क्रममा पनि असारको बारेमा, असारको कृषि संस्कृतिको विभिन्न आयामको बारेमा पनि अध्ययन गर्नुभएको छ।
हजुर हजुर
के हामी आज एउटा असारे भाकाबाटै यो कार्यक्रम सुरु गरौँ त?
एकदम हुन्छ, धन्यवाद यहाँलाई। अब म असारे भाकैबाट सुरु गर्न चाहन्छु है। है त म गाएँ है थोरै।
हस् हस्।
मच्छे गाउँको मुला कल्चौँडा त ठुला, कति दिन्छ गाईले दुध, नारायण हरि रुन्छु धराधरी, कति दिन्छ गाईले दुध, अल्लारे ज्यानको लगाइदेऊ भनी थानको, धर्म हुन्छ बर्मालुट भन्ने यस प्रकारको गीत छ है।
लोक साहित्यमा पनि एउटा असारे गीतको आफ्नो छुट्टै विशेषता छ। यो असारे गीतको माध्यमबाट यो कृषिसँग जोडिएका अनुभव अनुभूतिहरूका साथसाथै माया प्रेमका कुराहरू पनि अभिव्यक्त हुन्छ नि, होइन? यसलाई कसरी यहाँले व्यक्त गर्नुहुन्छ?
हजुर, हजुरले ठिकै भन्नुभयो। यो असार भनेको असाध्यै रमाइलो महिना है, कर्मको महिना, कर्मशील हातहरूको महिना। त्यसकारण असार विशेष गरी मेरो व्यक्तिगत तर्फबाट पनि मलाई असाध्यै मनपर्ने महिना हो। पानी परिरहेको, झरी बर्सिरहेको असाध्यै सुन्दर लाग्छ। साहित्यकारहरूका लागि यो असाध्यै राम्रो बिम्ब पनि हो जस्तो लाग्छ। त्यसै गरी अब यो असार भन्ने बित्तिकै एउटा कर्मको महिना, काम गर्ने महिना, ग्रीष्म ऋतु सुरु हुने महिना है। त्यसकारण चाहिँ नि अब यो चाहिँ मानो रोपेर मुरी फलाउने महिना भनेर पनि भनिन्छ है। अब फल्न त उता कात्तिक मङ्सिरतिर फल्छ, तर पनि यो बेलामा कर्म गर्यो भने, सबै मिलेर कर्म गर्यो भने वर्षभरि खान पुग्छ भन्ने भनाइ छ। अब अहिले त कृषि कर्म गर्ने ठाउँ नै रहेन। काठमाडौँ उपत्यकाको हकमा भन्दाखेरि सबै कङ्क्रिटका जङ्गलहरू छन् यहाँ, तपाईँ हामी सबैलाई थाहा छ है। यस्तै घरहरू संरचनाहरू यति धेरै बनिसकेका छन्। तर पनि अब हामी गाउँ गाउँमा गयौँ भनेदेखि के त जताततै चाहिँ यो असारको महिनामा चाहिँ नि कृषि कर्ममा लागेको पनि देख्न सकिन्छ। र यो महिना मेरो लागि चाहिँ अत्यन्त रमाइलो महिना र यसै सन्दर्भमा मैले अलिअलि अध्ययन पनि गरेकोले अब यो लोकगीतका हिसाबले पनि यो अब काठे भाका अन्तर्गत चाहिँ नि यो असारलाई चाहिँ नि असाध्यै महत्त्वपूर्ण तरिकाले लिइन्छ होइन। त्यसकारण मलाई चाहिँ असाध्यै मनपर्छ भनौँ।
यो असारमा गाइने लोकगीतको कुरा गर्नुभयो यहाँले।
हजुर
यो नेपालका विभिन्न ठाउँहरूमा अलिक फरक किसिमको लय हुन्छ कि एउटै प्रकारको लयहरूमा गाउने गरिन्छ?
हजुर, अब यो ठाउँ अनुसार परिवर्तन पनि हुन्छ, फरक फरक हुन्छ। विशेष गरी यो असारे गीत चाहिँ नि काठमाडौँ उपत्यकाको काठे भाका भनेर पनि भनिन्छ, यसलाई रसिया भाका पनि भनिन्छ है।
भन्दाखेरि अब विशेष गरी चाहिँ यो अघि भर्खरै मैले गाएँ हैन, मच्छे गाउँका मुला भनेर अलिकति तन्काएर त्यसरी गाइन्छ भने अब सुदूरपश्चिमतिर अरू ठाउँतिर अरू अरू नै भाकामा पनि गाइन्छ भने अब एकै एकै समयमा चाहिँ फरक फरक किसिमले यो गीत घन्किने भएकोले वरिपरिको वातावरण चाहिँ असाध्यै रमणीय हुन्छ।
हजुर,
त्यसकारण फरक फरक ठाउँमा फरक फरक किसिमले गाइन्छ। विशेष गरी चाहिँ यो काठको भाका भनेर पनि चिनिन्छ है यो।
भन्नाले स्थानीयताको बिम्ब पनि भरपुर रूपमा लोक यसमा असारे गीतमा आउने गर्छ।
हजुर हजुर, असारे गीतमा आउँछ। हजुर।
यसमा त्यो दुःख पीडा जीवन भोगाइका कुराहरू सँगसँगै माया प्रेमका प्रसङ्गहरू पनि जोडिएर आउँछन् नि। यो हामीले खेतीपाती गर्दाखेरि थकित भएको अवस्थामा पनि यसले चाहिँ शरीरलाई पुनर्ताजगी दिन्छ होला।
असाध्यै राम्रो कुरा गर्नुभयो हजुरले। वास्तवमै यो गीत सङ्गीत भनेकै मनोरञ्जन प्रदान गर्ने अर्थात् मनका भावहरू बाहिर व्यक्त गरेपछि आनन्द हुने किसिमको शैली हो भने अब यो असारमा चाहिँ नि यो असारे कर्म गर्दा गर्दै मनका पीडा अब हाम्रो छ नि त, हाम्रो कल्चर संस्कृति छ, परम्परा छ, सासूले बुहारीलाई हेला गर्ने, नन्दले भाउजूलाई हेला गर्ने, त्यसै गरी चाहिँ अब मायाका कुराहरू त्यसै गरी होइन, हेला मात्र होइन, दुःख सुख पीडा आदि इत्यादि सबै जोडिएको छ यो असारसँग।
त्यही त, पातली ज्यानलाई फरिया किन्दा नौबिस ऋण लाग्यो भन्ने कुरा पनि छ।
त्यस हजुर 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 हजुर,
त्यसमा त्यो आर्थिक पृष्ठभूमिको कुरा पनि जोडिएर आयो नि।
अफकोर्स हो। त्यही त अब 9-20 ऋण लाग्यो भनेपछि त हेर्नुहोस् त अब यो आर्थिक पाटोको पनि कुरा भयो होइन, अब माया प्रेमका कुरा पनि यसमा गाँसियो होइन।
अनि अर्को हजुर
असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा 9-20 ऋण लाग्यो।
हजुर, फरिया किन्दा नौबिस ऋण लाग्यो भने त्यो आर्थिक अवस्था त्यति अनुकूल नभएको र त्यो आर्थिक पृष्ठभूमिको झलक पनि एउटा गीतमा बिम्बात्मक रूपमा आयो।
हजुर हजुर,
अनि अर्को छ नि एउटा खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहन पाउँदिनँ भन्ने छ। यो असारमा यो बर्खाको समय पनि भयो।
पाउँदिनँ हजुर, हो,
त्यतिखेर चाहिँ त्यो विकासको अवस्था जतिखेर यो गीतले लोकले रचना गरेका थिए त्यतिखेर चाहिँ त्यो विकासको अवस्था अलि पछाडि भएको होला।
अँ अँ हजुर,
त्यतिखेर चाहिँ ठाउँ ठाउँमा झोलुङ्गे पुल अथवा सुविधा सम्पन्न पुलहरू नबनेको, त्यस्तो अवस्थामा आफ्नो प्रेमिकालाई भेट्न नपाउँदाखेरिको पीडा पनि गीतमा आएको छ।
पुल हजुर नबनेको, भेट्न पनि नपाइने हजुर हजुर हजुर
अनि अर्को कुरा, यो असारमा रोपाइँ गर्ने क्रममा त्यो बाजाहरू बजाउने पञ्चे बाजा बजाउने चलन पनि छ। यो अहिले पनि चल्दैछ कि लोप भइसक्यो?
हजुर। होइन, अब अहिले बिचमा चाहिँ लोप भएको थियो हेर्नुहोस् त है, बिचमा चाहिँ लोप भएको थियो भने अहिले चाहिँ नि हाम्रो नयाँ पुस्तालाई पनि लागिरहेको होला र पुरानो पुस्ताले पनि के गरिरहेछन् भने अब हाम्रो संस्कृति परम्परा जोगाउनुपर्छ भन्ने भाव सबैमा सायद आएर होला। अब अहिले चाहिँ नि के गरिरहेछन् भन्दाखेरि अब यो संस्कृति जोगाउनको लागि, परम्परा जोगाउनको लागि असार 15मै पोखरामा हजुर हजुर
यो असार 15 होइन, यो रोपाइँ महोत्सव हुन्छ नि पोखरामा पनि, विशेष गरी अन्य ठाउँहरूमा पनि, त्यसमा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षित गर्ने त्यो माध्यम पनि बनेको छ
आकर्षित हुने यो असारलाई अब यो महोत्सवकै रूपमा पोखराको तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो, सम्झाउनु भयो मलाई।
महोत्सवै रूपमा।
पोखरातिर त्यो यसलाई महोत्सवकै रूपमा लिइन्छ र अब पञ्चे बाजा बजाएर आजकल त पहिला पहिला त त्यो असारमा आलु र चिउरा मात्रै खुवाइन्थ्यो भने अब अहिले त्यो महोत्सवको दिनमा सेलरोटी पकाउने अनि त्यसपछि मिठा मिठा परिकारहरू बनाएर खुवाउने, नाच्ने अनि पर्यटकहरू पनि, विदेशी पर्यटकहरू पनि आउने, हिलो खेल्ने।
अनि हिलो खेल्न खेतमा गइरहेका पर्यटकहरूले हिलो खेलेको अनि त्यो हिलोकै माटोको टिका लगाउने कति राम्रो हेर्नुहोस् त।
हजुर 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 सही,
अनि त्यो रोपोको चाहिँ त्यो कानमा फुल जस्तो गरेर लगाउने, यो यसको आफ्नै एउटा विशेषता छ नि होइन?
कानमा बिउ लगाउने हजुर, फुल जस्तो गरेर हजुर हजुर यो हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त असाध्यै राम्रो हेर्नुहोस्, हामीले चाहिँ नि अब यसरी पर्यटक समेत आएर यसलाई जगेर्ना गरिरहेछन्, उनीहरूले पनि माटोको टिका लगाइरहेछन्, के अरे बिउ कानमा सिउरेर चाहिँ नि गीतहरूमा अब नाचहरूमा आफै चाहिँ इन्भल्भ भइरहेछन्। त्यसकारण चाहिँ के गर्यो, यो चाहिँ असाध्यै राम्रो, यसले हाम्रो संस्कृतिलाई जगेर्ना गर्न मद्दत पुर्याउँछ। सँगसँगै नयाँ पुस्ताहरूलाई पनि हामीले हाम्रो संस्कृति परम्परा जोगाउनुपर्छ है, यस्ता रमाइला पर्व, यस्ता हाम्रो पहिचानका पर्वलाई चाहिँ हामीले छोड्नु हुँदैन है भनेर चाहिँ झकझक्याउने काम पनि गरिरहेको मैले महसुस गरेको छु सर।
यो विदेशी पर्यटकहरूको लागि त एउटा नयाँ कुरो, एउटा रोचक कुरो पनि हुन्छ।
हजुर
एउटा कृषि पर्यटनसँग पनि जोडियो नि।
हजुर,
पर्यटनका नि विभिन्न आयामहरू छन्, त्योमध्ये कृषि पर्यटनकै एउटा आयामको रूपमा पनि यो रोपाइँ महोत्सवलाई बुझ्न सकिन्छ होइन?
कस्तो राम्रो कुरा गर्नुभयो है। पर्यटकहरू घुम्ने मात्र न्युले होइन कि कृषिको उत्थान होस् भन्ने हिसाबले पनि अब उहाँहरूले नै केही गरिदिएपछि अब यो त राम्रो कुरा रहेछ भनेर चाहिँ नि सबैले बुझ्न पनि सक्छन्। त हजुरको कुरा एकदम मलाई सही लाग्यो सर।
यो असार महिनासँग नेपालको एउटा धार्मिक पक्ष अनि सामाजिक पक्ष पनि जोडिएको छ। यसलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको छ?
हजुर, अब यो असारको महिना भने धर्म कर्मको महिना पनि मानिन्छ है। अब भगवान श्री हरि विष्णु चाहिँ नि योग निन्द्रामा जाने महिना अरे यो है। अब यो आषाढ शुक्ल एकादशीदेखि कात्तिक शुक्ल एकादशीसम्म चतुर्मासा भनेर भनिन्छ। यो बेलामा जस्तासुकै पापीहरूले धर्म गरे पनि के अरे आफूलाई चोखो निदो राखेर धर्म गरे पनि अब पुराणहरू होइन भगवानको महिमा चतुर्मासा सुन्यो भनेदेखि मोक्ष हुन्छ है भन्ने भनाइ पनि छ है। मैले चाहिँ नि यो महिमा भन्दै गर्दाखेरि धेरै कुराहरू मलाई याद आउँछ है। मैले पनि आफै पुराणमा सुनेका कुराहरू याद आउँछ। अब कसैका आँखा थिएनन् रे, यो असार शुक्लमा चाहिँ असार शुक्लको व्रत गरेपछि भगवानलाई खुसी बनाएपछि चाहिँ उसले आँखा प्राप्त गर्यो, प्रेमीले प्रेमिका पाइन् होइन, एउटा बाँझी आइमाईले चाहिँ नि आफू माता बन्ने मौका पाइन्। त्यसै गरी एउटा निर्धन व्यक्ति चाहिँ धनी भयो। तर त्यसका लागि असाध्यै धेरै भाव चाहिन्छ। हामीसँग आर्थिक रूपले सम्पन्नता भएर पनि हुँदैन, तर भावले कुनै पनि चिज एकदम भाव भक्ति गर्यो भनेदेखि अवश्य पनि पुरा हुन्छ भन्ने भनाइ छ। अनि यो चाहिँ सँगसँगै हजुरले भन्नुभयो अब साउन पनि आउँदैछ, शिव र विष्णुको सङ्गमको महिना अरे यो है। अनि त्यसकारण चाहिँ नि अब यो असाध्यै यो बेलामा जस्तासुकै पापीले पनि धर्म गरे भने सिधै स्वर्गलोक भेट्टाइन्छ भन्ने भनाइ पनि छ है। त्यसकारण चाहिँ नि यो धर्मको महिना पनि हो भन्न चाहन्छु।
भनेपछि यो मिथकीय प्रसङ्ग पनि सुन्दर ढङ्गले जोडिएको रहेछ।
हजुर हजुर
अनि अर्को कुरा, असारमा यो रोपाइँ गर्ने क्रमको चटारो त सबैतिर हुन्छ।
हजुर
यस क्रममा गाउँका मान्छेहरू एक आपसमा आलो पालो अर्म पर्म गरेर पनि यो कामहरू सम्पन्न गरिन्छ।
हजुर
यसले सामाजिक एकताको सन्देश दिन्छ नि, होइन?
हो नि सर। अब हेर्नुहोस् त अर्म पर्म पहिल्यैदेखि प्रचलन थियो, अब अहिले त यो कहाँ डुबेर गयो है त्यो थाहा भएन। तर हेर्नुहोस् त अब अर्म पर्म गर्ने, एकको मेलामा अर्को जाने, अर्कोको मेलामा एक आउने भनेपछि अन्त सामाजिक सद्भाव होइन, सामाजिक सहकार्यको पनि यो रूप हो। त्यसकारण चाहिँ यो असाध्यै असाध्यै मौलिक परम्परा भएर पनि एउटा सहयोग, एकअर्कामा सहयोग हुनुपर्छ है। हामी समाजमा बाँधिएर बस्नुपर्छ, एकतामा बाँधिनुपर्छ होइन, एक्लैले केही पनि गर्न सकिँदैन भन्ने कुरा पनि यो असारको पर्वले यो देखाउँछ के मेलापात जाने सँगसँगै भएर एक्लैले त्यो पुरै गरा त रोपी सकिँदैन होइन।
सकिँदैन।
जसरी हामीले खाना खानको लागि पाँचैवटा औँला प्रयोग गर्नुपर्छ, त्यसै गरी खेती किसानी लाउँदा हरेक कुरामा चाहिँ एकता चाहिन्छ भन्ने पनि यो प्रतिबिम्ब जस्तो लाग्छ है सर मलाई। अनि अर्को हजुरले भर्खरै भन्नुभयो सामाजिक एकता कसरी हुन्छ भन्ने कुरा, यही कुरा सँगसँगै अब एकता नभई त हुँदै नै भएन होइन। अब असारको बेलामा चाहिँ धेरै सबै गाउँलेहरू चाहिँ नि एउटाको खेतमा जाने, त्यसको चाहिँ धान रोपाइसकेपछि बाउसे गर्ने, अनि अब लाठे भन्छन् केटा मान्छेलाई पनि, केटी मान्छेलाई रोपार भन्छन् होइन, अर्को छुट्टै हलो जोत्ने मान्छेलाई हली भन्छन् होइन। यसरी चाहिँ नि सबैजना सँगै भएर रोपाइँ गर्दा एक किसिमको रमाइलो माहौल, थकान मेटिने, मनोरञ्जन हुने, एकअर्कामा भएका भावनाहरू के त निस्कने यस्तो पनि हुन्छ। त्यसकारण चाहिँ यो चाहिँ अति सुन्दर जस्तो मलाई लाग्छ। मैले पनि धान रोपेका अनुभवहरू छ बच्चा बच्चा हुँदाखेरि, सानो सानो बेलामा। अब अहिले त धान खेतहरू बिलाएर गए है, अब घरै घर उम्रिए। अब त्यो बेलामा हिलोमा पस्दाखेरि छुट्टै किसिमको आनन्द, माटोको सुगन्धले आहा कति मिठो त्यो माटोको सुगन्ध है। अब अहिले सम्झिँदाखेरि त्यो सुगन्ध नै म त पाउँदिनँ, जताततै सिमेन्ट बालुवा है के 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 को सुगन्ध मात्र पाइन्छ। त्यसकारण यो
प्रकृतिसँग एकाकार हुनुको एउटा स्वाद छुट्टै छ, किनभने हामी पनि प्रकृतिको अंश हौँ।
हजुर हजुर हजुर
भोलि प्रकृतिमा हामी पनि प्रकृतिमा बिलाएर जाने र प्रकृतिबाटै बनेको एउटा अंश भए हुनाले यो प्रकृतिसँग एकाकार हुने, प्रकृतिसँग तादात्म्यकृत हुने एउटा सुन्दर अवसर पनि असारमा पाइन्छ।
अँ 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 हो एकदमै सर है, हजुरले कस्तो राम्रो कुरा सम्झाउनु भयो। असार भनेकै यो प्रकृतिसँग हेर्नु त छहरे खोला छ, छर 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 गरिरहेको हुन्छ है, झरनाहरू बगिरहेका हुन्छन्, जताततै मूल फुटिरहेको हुन्छ, हरियाली छाएको हुन्छ। प्रकृतिसँग तादाम्यता गर्दै अगाडि बढिने महिनाको रूपमा पनि यो छ है।
अनि यो झरीमा मजासँग रुज्नु, त्यो झरीमा मजासँग रुज्नुको पनि छुट्टै मिठास छ नि असारमा।
छुट्टै आनन्द छ, मिठास छ। हजुर हजुर
कहिलेकाहीँ त्यो रुज्दाखेरि पनि अझ बुढापाका मान्छेहरूले भन्छन् यो वर्षमा यो असारको महिनामा चाहिँ एक दुईचोटि चाहिँ मजाले रुज्नुपर्छ, यसले पनि हाम्रो शरीरको जुन प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ भन्ने पनि भनाइ छ।
हो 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 हो, रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ भन्ने भनाइ पनि छ है। अब यो हामी प्रकृतिसँग नजिक हुनु पर्यो। हजुरले ठ्याक्कै ल्याइदिनु भयो, असारमा रुज्नुपर्छ, अब जाडो महिनामा घाम ताप्नुपर्छ होइन। त्यसै गरी अब विभिन्न
प्रकृति र जीवनसँगको अन्योन्याश्रित सम्बन्धलाई पनि पुष्टि गर्यो असारले।
अन्योन्याश्रित हजुर हजुर पुष्टि गरेको छ। यो वास्तवमा एकदम सही कुरा हो। प्रकृति आजको पुस्ताले पनि यो कुरा बुझेदेखि मोबाइलमा मात्र दिनरातै नबसेदेखि असाध्यै राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। किनभने अहिले त जमाना असारे गीत पनि मोबाइलमा हेरेका छन्, सबै कुराहरू अब यो ग्याजेटतिर मात्र खोजिरहेका छन्। अब आफै गएर स्वयं फिल्डमा गएर अनुभव गर्ने पुस्ता चाहिँ अहिले छैन। त्यसकारण उनीहरूलाई पनि सिकाउनुपर्छ पुरानो पुस्ताले, ल हिँड अब खेतमा जाउँ, गाउँ गाउँमा जाउँ, यस्तो हुन्थ्यो पहिला पहिला भनेर भन्ने कुराहरू चाहिँ सिकाउनुपर्छ। सँगसँगै अहिले तपाईँले साना बालबच्चालाई, म त स्कुल पनि पढाउँछु, सोध्यो भने अनि त्यसपछि के अरे चामल कहाँबाट उम्र आउँछ त भनेर भन्दाखेरि पसलबाट भन्छ। अब उसलाई धान खेत भनेकै थाहा छैन, केही पनि थाहा छैन। कोही कोही गाउँका बच्चाहरूलाई थाहा छ, पसलबाट आउँछ, डिपार्टमेन्ट स्टोरबाट आउँछ भनेर भन्ने उनीहरूको त्यो दिमागमा त्यस्तो सेट भइसकेको छ क्या। त्यसकारण त्यो धारणा हटाएर बेला बेलामा फिल्ड भिजिटहरू लाने, खेत बारीहरूमा लैजाने होइन, प्रकृतिसँग नजिक बनाउने कामहरू अब हामीहरूले गर्नुपर्छ जस्तो मलाई महसुस।
कृषि उत्पादकत्व बढाउनको लागि आधुनिकीकरण पनि भित्रिँदैछ।
हजुर हजुर,
आधुनिकताको यात्रालाई त हामीले पूर्ण रूपमा रोक्न सक्दैनौँ। यो आधुनिकता सँगसँगै हामीले आफ्नो नेपाली माटोको जुन सुगन्ध छ, नेपालीपनको जुन मौलिकता छ, त्यसलाई कसरी जोगाइराख्न सक्छौँ होला?
सक्दैनौँ सर, हजुर, अब हेर्नुहोस्, यो टेक्नोलोजी प्रविधि भन्ने कुरा तबाट त हामी अहिलेको पुस्ता अछुतो रहनै सक्दैनौँ है। यो प्रविधि र यो कृषि प्रणाली परम्परागत कुरालाई सँगसँगै तादाम्यता गर्दै अगाडि बढायो भने पक्कै पनि राम्रो हुन्छ है। अब योसँग प्रविधिसँग अछुतो हुने होइन कि मौलिकतालाई पनि संरक्षण गर्दै टेक्नोलोजी पनि सँगसँगै अगाडि बढाउन सकियो भने पक्कै पनि अब यो दुईटाको तादाम्यताले अब कृषिमा आधुनिकता पनि आउँछ, हाम्रो मौलिक संस्कृति जोगिन्छ पनि। त्यसै गरी अब नयाँ पुस्ताले पनि सिक्ने मौका पाउँछन्।
असार 15 मा हामी दही चिउरा खाने गर्छौँ।
हजुर
हुन त यो अलिक गरिब महिना छ, अब दहीले हाम्रो शरीरलाई अलिकति रसिलो बनाउँछ होइन। दही चिउरा अनि तरकारी यसरी मिलाएर खाने चलन छ। अब यसले पनि हाम्रो खाद्य संस्कृति, खाद्य परम्परा पनि यो असारसँग जोडिएर आएको छ नि होइन।
हजुर, सही।
तपाईँलाई कस्तो लाग्छ यो?
होइन, यो हेर्नुहोस् न, कस्तो राम्रो परम्परा छ है हाम्रो। असारमा विभिन्न महिना साउनमा खिर खानुपर्ने रे, असारमा दही चिउरा खानुपर्ने रे होइन। अब त्यस्तै माघमा घिउ चाको खानुपर्ने रे। कस्तो यो मौसमसँग पनि मिलाएर आएको परम्पराहरू छ क्या है। अब यसमा चाहिँ नि हेर्नुहोस्, अब असारमा विशेष गरी दही चिउरा आलुको अचार को स्वादै बेग्लै हुन्छ। एकदम धेरै कर्म गरिएको हुन्छ, काम गरेको हुन्छ, भोकले रन्थनिएका हुन्छन् कृषकहरू है। अनि त्यसपछि त्यसको मिठास, त्यसको आनन्दै छुट्टै हुन्छ। अनि आजकल त यो यति मात्र खानेकुराले भएन। अब असार 15मा सेल रोटी पकाउने, खिर खाने, भोजै गर्ने, बाजा बजाएर पञ्चे बाजा बजाउँदै नाच्दै नाच्दै आउने त्यस्तो पनि देखिन्छ। त्यसकारण यो हेर्नुहोस् त, अब दही दुध पनि प्रशस्त मात्रामा हुन्छ नि त यो बेलामा। अब गाईले पनि हरियो परियो खान पाएको हुन्छ होला, त्यसकारण चाहिँ अब दुध दही पनि प्रशस्त मात्रामा हुने। त्यसकारण पनि अब यो दुध दही शरीरका लागि कति राम्रो छ त्यो हामी सबैलाई थाहा छ। दहीले शीतलता प्रदान गर्छ त्यो पनि थाहा छ।
अनि यो धेरै काम गर्दाखेरि पौष्टिक तत्त्वको पनि उत्तिकै आवश्यकता पर्छ। यसको परिपूर्तिको लागि पनि यो सँगसँगै हाम्रो यो खाद्य संस्कृति जोडिँदै आएको हुनसक्छ।
हस्, अफकोर्स। खाद्य संस्कृति यसैका लागि जोडिएको हुनसक्छ होइन। त्यसकारण चाहिँ असारको जति बयान गरे पनि सकिँदैन सर है।
असारमा त यो कविहरूले कविता पनि लेखेका छन्।
हजुर हजुर,
असार शीर्षकको भूपी शेरचनको कविता त्यत्तिकै प्रसिद्ध छ होइन।
त्यसै त्यत्तिकै प्रसिद्ध छ, त्यही त।
असारको चाहिँ एउटा गीत पनि त्यत्तिकै रचना भएका छन्।
औ असारे हजुर,
यो साहित्य, कला, संस्कृतिसँग हाम्रो श्रम संस्कृतिलाई जोड्नुको सुन्दर पक्ष आफ्नो ठाउँमा छँदैछ।
आफ्नो ठाउँमा छँदैछ। जस्तै अब असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै बरर। अब यस्ता यस्ता गीतहरू बनेका छन्। विरह पनि हुन्छ असारमा, यस्तो उत्साह मात्रै हुँदैन होइन, विरहको मौसम पनि भनिन्छ। कविहरूले अब यसमा धेरै कविताहरू रचना गरेका छन् होइन। अब पानी झमझम परिरहेको हुन्छ, एक्ली महिला वा एक्ली युवतीलाई अब आफ्नो प्रेमी बिना जीवन कटाउन अलिकति मुस्किल भइरहेको हुन्छ। त्यसकारण यो असार चाहिँ असाध्यै सुन्दर पर्व हो। अब हेर्नुहोस् त, यो गड्याङ गुडुङ गर्छ नि असारमा, गड्याङ गुडुङ गर्ने, मेघ गर्जिने। अब यसलाई चाहिँ कविहरूले कसरी पनि जोडेका छन् भने एउटा लाउरे सिपमा लाउरे चाहिँ लाउरबाट आउँदाखेरि डङ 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 गर्दै बुट बजाउँदै आउँछ र यो बुट र त्यो आकाशको गडगडाहट एउटै एउटै हो है होइन। यो चाहिँ यसको प्रतिबिम्ब हो है। अब हाम्रो लाहुरेहरू असाध्यै वीर हुन्छन्, त्यसै कारण आकाशले पनि गडगडाहट गर्दै के त अब धरतीलाई रसाउनलाई अगाडि बढेको हुन्छ नि त, धरतीबाट अब केही उब्जाउनको लागि एकदमै आतुर हुन्छ भन्ने कुरा पनि भनाइ पनि छ होइन। त्यसकारण चाहिँ नि अब मेरो व्यक्तिगत तथा अब हाम्रो नेपाली समाजले नै यसलाई चाहिँ जोगाउनको लागि पहल गर्नुपर्छ। तपाईँ हामी जस्तो पुस्ताले चाहिँ अहिलेदेखि यो असार पर्वलाई चाहिँ नि असार 15 भनौँ, अब यो असार धान रोपाइँ, धान दिवस होइन, यसलाई चाहिँ नि एकदमै एकदमै हामीले चाहिँ नि आफ्नो एउटा पर्वको रूपमा अगाडि बढ्दै लगायौँ र नयाँ पुस्तालाई पनि यसको जानकारी दिन संरक्षण गर्नुपर्छ है। हाम्रो यो कला संस्कृति श्रमसँगै मिसिएको छ। हेर्नुहोस् त सर, कला पनि छ, संस्कृति पनि छ, धर्मको कुराहरू पनि छ, त्यसै गरी श्रम पनि छ है।
हजुर,
कति उत्साहको पर्व होला यो असार। त्यसकारण चाहिँ नि यी सबै कुराको तादात्म्यता रहेको यो असार पर्वलाई त अब कसैले केही भन्ने कुरै छैन, हामीले चाहिँ उत्सवको रूपमा मनाउनुपर्छ।
जस्तो सुकै अवस्था प्रतिकूलता भए पनि हामी यो श्रममा रमाउने, श्रममै समर्पित हुने त्यो सन्देश पनि असार महिनाले दिन्छ।
हजुर हजुर, असारले दिन्छ। हो
आज हामीले असारको बारेमा रमाइलो कुराकानी गऱ्यौँ, यसका विविध पक्षहरूको बारेमा हामीले चर्चा गऱ्यौँ।
हजुर
यसको लागि यहाँलाई धन्यवाद। अब हामी यो यहाँको सुमधुर स्वरमा एउटा असारे गीत सुनेर यो कार्यक्रमलाई अन्त्य गरौँ त।
हजुर, अब यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब साँच्चै नै अब मलाई पनि यो स्टुडियोमा बोलाएर यति बोल्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पशुपतिनाथको चारैतिर ढोका, मूलै ढोका खुलेको, थाहा छैन र ज्ञानी त्यत्री भएर नि मूलै ढोका खुलेको, म अभागी काली जन्म लिन आउँदा ईश्वर कता भुलेको।